लाग्दैछौँ। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम अरे, जोमसोम मुस्ताङ, मुस्ताङ बजार आइसकेको छ। च्याङ्रा नि बेटा, च्याङ्रा। हामी चाहिँ मुक्तिनाथ जाने क्रममा मुस्ताङको कागबेनीमा अहिले आइसकेका छौँ। सबै गाडीहरू लगभग लगभग आइसक्न लागेका छन्। कागबेनीको भ्यू यहाँले हेर्न सक्नुहुनेछ। कागबेनीको सुन्दर भ्यू। साँच्चै हेर्नु न, डाँडा काँडा है, गजब। घाँस भन्ने केही छैन कि।
पछाडि आछ हेर त।
के भयो न, के भयो? पढाइदिनु। कागबेनीको यो श्राद्ध स्थलमा हामी आइसकेका छौँ। हेमन्त सर, यो कुन नदी मिलेको अरे सर यहाँ?
यो मुक्तिनाथबाट बगेर आएको यो कृष्ण गण्डकी हो सर।
हजुर।
अनि उतातिरबाट आएको काली हो। अनि यहाँबाट यो पवित्र तीर्थस्थल यो श्राद्ध गर्ने ठाउँ पनि हो।
हजुर।
अनि यो दुईटा मिलिसके पछाडि नै अब काली गण्डकी।
हस्, धन्यवाद जानकारीको लागि।
उद्धारको लागि यहाँ आएर चाहिँ श्राद्ध गर्ने। मुक्तिका लागि आफ्नो आमा बुबा कोही बितेको मान्छेहरूले त्यस्तो गर्छ।
गर्छन्। यो चाहिँ मुक्तिनाथ मन्दिरको छेउ हुँदै आएको कृष्ण गण्डकी खोला र यताको चाहिँ यो काली खोला र काली र कृष्ण गण्डकी मिलेर यसरी मिलेर चाहिँ यता काली गण्डकी नदी यसरी बगेर यता गइरहेको छ। र यो सङ्गम स्थलमा चाहिँ विशेष रूपमा यहाँ पितृ श्राद्धहरू गरिने कार्यहरू चाहिँ यहाँ गर्ने गरिन्छ। आफ्नो आफन्त बितेका मानिसहरू चाहिँ यहाँ आएर श्रद्धा प्रकट गर्ने, पितृ श्राद्ध गर्ने कामहरू चाहिँ यहाँ गर्नुहुन्छ। कागबेनी मन्दिर तथा श्राद्ध स्थल। म्याम, रमाइलो भइरहेछ। यो पानी छुनुभयो? यो पानी कति चिसो। बेलुका 9वटा हाम्रो गाडी मात्रै, 7वटा गाडी अगाडि, एउटा गाडी चाहिँ अझै अगाडि गएको हुनाले 8वटा मात्रै यहाँ छ। हाम्रो सहित 8वटा गाडी यहाँ, एउटा गाडी अगाडि। मरुभूमि नै हो नि यो, मरुभूमि हो नि, एउटै झारपात एउटा केही पनि छैन त कतै हरियो भन्ने। अब मुक्तिनाथ सिधै यताबाट अगाडि है। मुस्ताङ सेल्फी डाँडा, फोटो खिच्ने ठाउँ अरे यो। यहाँको सबैभन्दा ठुलो शालिग्राम।
एकदमै सिमिलर सिमिलर भइसक्यो।
गाह्रो भने गाह्रो, रमाइलो ठिक छ, दामी।
चढ्न मलाई।
रोक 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 प्लिज भाइ। ओ तेरो लागि वेट गरेर चाहिँ आइज न, आइज न।
Sir, sorry sir. Okay. Sir, come come. Ready?
Muktinath 2 kilometre अब लगभग होइन। हामीले मुक्तिनाथ दर्शनको लागि आइपुग्यो भने त हामी पार्किङ एरिया। मुक्तिनाथको लागि पार्किङ एरिया ठ्याक्कै आइपुग्यौँ हामी। मुक्तिनाथ बस पार्कबाट हामी कहाँ जाँदैछौँ? सिधै मुक्तिनाथ दर्शनको लागि सम्पूर्ण विद्यार्थीहरू मुक्तिनाथतर्फ लाग्दै बस पार्कदेखि मुक्तिनाथतर्फ। मुस्ताङमा यो एउटा अचम्मको एउटा पानी तताउने भाँडो देखियो होइन, यो चाहिँ गजबको लाग्यो जे होस्। मुक्तिनाथ जाने सिँढी धेरै हाइटमा रहेको छ। ल, मुक्तिनाथको मूल प्रवेशद्वार है। ल ठिक छ। ए के पुरै थाक्यो क्या? थाक्यो? मुक्तिनाथ मन्दिर देख्न सक्नुहुन्छ। मुक्तिनाथ मन्दिर हाम्रो गन्तव्य स्थान थियो, हामी आइपुगेका छौँ। यहाँ के भइरहेको छ? खोइ मन्दिर कता छिर्ने हो?
पनि यस्तै गरिरहेको थियो होइन, अनि त्यो लड्यो कि
कहाँ?
उता अन्दरतिर लड्यो कि भित्र, अनि खस्यो।
बल्यो?
अनि कस्तो
अलि बिस्तारै बिस्तारै
भयो त पूजा सामग्री त्यो बाहिरै गरे भयो नि त नभए। छिर्ने के?
मुक्तिनाथ क्षेत्रको एउटा गुम्बा। भव्य धुम्बा लेक हो, धुम्बा लेक। क्यामेरा मोबाइल झर्ला।
अहिले यसरी यसरी यसरी। Double recording.
कस्तो डबल रेकर्डिङ गर्ने? ल ल, बचा बचा भन्दै हो, बचाएन भने म आफै आउँछु भन्दै हो।
ए कस्तो यार, यस्तो चिसो भयो।
ल के छ? जोमसोम बजारमा रहेको जोमसोम विमानस्थल धान मार्ग यहाँबाट देख्न सकिन्छ। मार्फा बजार नजिकैको सुन्दर स्याउ बगान, मार्फा भिलेज। ओ हेलो, तिमीहरू कता कता घुमेर आयो? जेरी गल्ली।
यो वाला।
माथि पुगेर आएको, माथि माथि पुगेर आएको।
त्यहाँ त के मेरो आउनु।
कस्तो छ? गल्ली गल्ली छ।
ए खतरा छ।
मुस्ताङ मार्फाको जेरी गल्ली, जहाँ चाहिँ जेरी फिल्मको सुटिङ भएपछि यो ठाउँ जेरी गल्लीको नामले चर्चित।
सिप सिप सिप।
के छ भित्र अनमोल के छ होला क्या हो र? यो घरहरू चाहिँ अनौठो हो नि त, घरहरू होइन त। अब ल ल ल ल है। पुतली पुरै पुरै पुतली राम्रै भएछ। ल यता हेर्दा ल।
के भयो?
अँ हो नि, यहाँ ठिक छ।
थकाली ड्रेस भाडामा पाइन्छ। अब त्यो पनि आउन।
ओए वान्डरिङ ट्रेडरहरू जस्तो।
मार्फा भिलेजबाट पोखरा फर्किने तयारीमा। बाटो धेरै कठिन।
यो ज्वाइँ।
विन्ध्यवासिनी मन्दिर प्रवेशद्वार। के किन भयो भएन?
भएन अब ब्रेसलेटहरू हेर्नु।
आन आन। किनेकै हो यो? कति? Welcome to David Falls.
अब उत्रो, नीचे उत्रो।
हेरे छाँगो। यो रूप पनि देखियो आज।
शाश्वत।
रियल जस्तो क्या साँच्चै। म त यहाँ आइपुगेको रहेछु। के?
नगर त यहाँ तपाईँ लड्छ।
ओ my God, यो कति डेन्जरस हो होइन?
हामी चाहिँ गुरु सर पनि जाने हुन्छ।
कहाँ?
होइन, यसमा।
यहाँ के भयो भने गुप्तेश्वर गुफा। गुफा तपाईँले गरिरहेको छु ल। ओ my God, यो अलिक
टिप्दैन रहेछ क्या।
अगाडि के भयो नरोको होला है, यहाँ गाह्रो हुन्छ है। तल पनि जाने हो र? चिन्यो।
तपाईँले विद्यार्थीहरूलाई भन्नु है।
ए केटाहरू नगर है केटाहरू। तिमी आएको छ यहाँ हामीसँगै पाँच छचोटि आइसक्नु भएको एकजना आर्य विक्रम खड्काजी हुनुहुन्छ।
हामी विशेषज्ञ हो यो।
विशेषज्ञ। गुफाको बारेमा ल के भनिदिनुहोस् त ल। I'm not taking photo.
गऱ्यो भने देखिन्छ है झर्ना पछाडि।
गुप्तेश्वर गुफा। पोखरा बजारमा नाइट मार्केट गर्दै सम्पूर्ण विद्यार्थीहरू। Happy birthday, Ronin. ल ल ल।